दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको युट्युब च्यानलमा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, तपाईहरुलाई पछिल्लो समयमा बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ओलीको द्वन्द्वले नयाँ उत्कर्ष लिएको छ। यसबारेमा हामी जानकारी दिनेछौँ। काठमाडौँवासीको बालेन्द्र शाहले अपमान गरेको भन्दै इन्द्र जात्रामा नगएको भन्दै उनको आलोचना सुरु भएको छ। यता माओवादीले भने केपी शर्मा ओली सरकारलाई खुइलाउने गरी नयाँ तौर तरिका राखेको छ। साथै रवि लामिछानेले क्लिन चिट नदिएको संसदीय छानबिन समितिका सभापति सूर्य थापाले बताएका छन्। रवि लामिछाने जेल जान सक्ने सम्भावना बढी देखिएको छ। हिजो मात्रै रासोपाको बैठकमा रवि लामिछानेले क्लिन चिट पाएको र निर्दोष ठहर भएको भन्दै रासोपाले झ्याली पिटेको थियो। तर आज पनि संसदीय छानबिन समितिले त्यस्तो नभएको बताएको छ भने कानुनी कटघरामा रवि लामिछाने उभिनुपर्ने समितिले दावी गरेको छ। के हो त वास्तविकता, यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो सांस्कृतिक पर्व इन्द्रजात्रा चलिरहेको छ। तर काठमाडौँ महानगरका बासिन्दाको 61,700 मतले विजयी भएका जनप्रतिनिधिले नै उक्त पर्वको बहिष्कार गर्दा काठमाडौँका स्थानीयवासीलाई खल्लो बनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँवासी महान सांस्कृतिक पर्व इन्द्र जात्रालाई अपमान गरेको उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का श्यामकुमार श्रेष्ठले बालेनलाई भोट दिएर आफूलाई अहिले आएर पछुतो भएको बताए। यसैगरी वडा नम्बर 11 को वृद्ध हरिकृष्ण जोशीले आफूले युवाले केही गर्छन् कि भनेर भोट दिएको तर आफ्नो संस्कृतिमाथि नै अपमान गरेको उनको आरोप छ। काठमाडौँवासीका लागि इन्द्रजात्रा निकै ठुलो चाड हो। यसको ऐतिहासिक महत्त्व त छँदैछ, तर इतिहासदेखि यसप्रति सम्मान व्यक्त गर्न जुनसुकै शासन व्यवस्थाको समय भए पनि काठमाडौँ नगरको प्रमुख सदैव उपस्थित हुने परम्परा थियो। सर्वसाधारणले यसपटक पनि त्यही अपेक्षा गरेका थिए, जुन स्वाभाविक र परम्परागत पनि थियो। तर यसपटक इन्द्रजात्रा जस्तो महत्त्वपूर्ण पर्वमा उनी भारत गएर बसिदिए। इन्द्रजात्राको तिथि वर्ष दिन पूर्व नै निर्धारित हुन्छ, त्यसैले त्यो समयमा अन्य कार्यक्रमहरू नराख्न बालेनलाई कुनै अप्ठ्यारो थिएन। तर उनले इन्द्रजात्राको इज्जत गर्ने मनस्थिति बनाएनन्। उनी भारतमा आफूसँगै पढेका पुराना साथीहरू भेट्न एक हप्ता अघि नै भारत गएका थिए। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपेन्द्र शाहले गत मङ्गलबार नै मेयर शाह भारत गएको जानकारी गराएका थिए। हुन त मेयर शाह काठमाडौँका स्थानीयवासी रैथाने समुदायका होइनन्, तर काठमाडौँका जनताले भारी मत दिएर उनलाई मेयर पदमा जिताएका त पक्कै हुन्। जनताको अपार माया पाएपछि ती जनताको इतिहास र संस्कृतिप्रति सम्मान प्रकट गर्नु हरेक जनप्रतिनिधिको कर्तव्य र दायित्व हुने गर्दछ। तर उनी प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई उनले मन नपराएको हुन सक्छ, तर उनी सो कर्तव्यबाट मेयर शाह च्युत भएका छन्। इन्द्रजात्रा काठमाडौँवासी नेवार समुदायको सदियौं पुरानो परम्परागत पर्व समेत हो। काठमाडौँको जीवन हो, काठमाडौँको ढुकढुकी हो र त्यसको ऐतिहासिकता र पहिचानको महत्त्वपूर्ण चाड हो। तर इतिहासमा पहिलोपल्ट नै होला सायद काठमाडौँका प्रमुखले इन्द्रजात्रालाई व्यवस्था गरेका छन् बिना कुनै उचित कारण। उनका लागि भारतको कुनै विश्वविद्यालयका पूर्व विद्यार्थीहरूको भेला काठमाडौँको इन्द्रजात्राभन्दा महत्त्वपूर्ण भइदियो। यतिखेर काठमाडौँवासीहरू बालेनसँग आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले कारबाहीको सिफारिस क्लिन चिट हुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरूलाई प्रश्न गरेका छन्। छानबिन समितिका सभापति थापाले ऋषि धमलासँगको अन्तर्वार्ताका क्रममा संसदको अङ्ग बनिसकेको प्रतिवेदनको निष्कर्षलाई रासपाका नेताहरूले अपव्याख्या गरिरहेको बताउँदै कुन लाइन कुन हरफमा क्लिन चिट लेखिएको छ भन्दै प्रश्न गरेका हुन्। प्रतिवेदन संसदलाई बुझाए लगत्तै रासपाका सभापति लामिछाने सहित नेताहरूले सहकारीको बचत अपचलनमा आफ्नो भूमिका नदेखिएको भन्दै छानबिन समितिले क्लिन चिट दिएको बताएका थिए। छानबिन समितिकै सदस्य शिशिर खनाल, उपसभापति स्वर्णिम वाग्ले र सांसद सुमना श्रेष्ठले क्लिन चिट नै दिएको तर्क गरेपछि सूर्य थापाले यस्तो प्रतिक्रिया जनाएका छन्। जान्नेलाई छान्नुहोस्, हामी जान्ने हौँ, हामीलाई छान्नुहोस् भन्ने मानिसले प्रतिवेदनमा लेखेको चस्मा हेरेर खोलेर हेर्दा थाहा पाउने चिजको डिस्टोर्सन गर्ने उनले प्रश्न गर्दै भने क्लिन चिट कहाँ लेखेको छ, कुन लाइन कुन पानामा लेखेको छ, कारबाहीको सिफारिसको अङ्ग्रेजीमा अनुदान क्लिन चिट हुन्छ, सफाई हुन्छ, कहाँ पढ्नु भयो?
हो, कुन स्कुलमा पढ्नु भएको हो, कुन विश्वविद्यालयमा हो, म त यो भन्नु पर्यो नि त। उनले राज्यका तत् तत् निकायलाई अनुसन्धान कारवाही गर्न सिफारिस गरिसकिएकाले समितिका सभापतिलाई प्रतिवेदनबारे थप जवाब दिन बाध्य नपार्न पनि आग्रह गरेका छन्। यो बाध्य नपार्नुहोस् न, समितिले गरेको निर्णय मैले एक्लै गरेको निर्णय होइन, त्यो संसदको अङ्ग हो। थापाले गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी 4K television लगायतका मिडिया सञ्चालन गर्न सबै सहकारीको पैसा खर्च गरेको बताएका छन्। गोर्खा मिडिया नेटवर्कले खर्च गरेको मध्ये 65 करोड भन्दा बढी रकम सहकारीहरूबाट त्यहाँ प्रवाह भएको छ। सूर्यदर्शन, सुप्रिम, सहकार, सानो पाइला, सोह्रलक्ष्मी गरी 5वटा सहकारीबाट पैसा प्रवाह भएको छ। त्यो 65 करोड बाहेक गोर्खा मिडिया नेटवर्कले एक वर्षमा कमाएको 10 करोड गएको छ। अरू कहाँको फुटेको कौडी गएको छैन, सबै सहकारीको पैसा गएको छ। अझै लाज शरम छैन? क्लिन चिट पायो भने कहाँ लेखेको छ क्लिन चिट, उनी आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले रासपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रमा हिउँदमा पुनर्निर्वाचन हुन सक्ने संकेत गरेका छन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले लामिछाने सहित सहकारीको रकम ठगीमा संलग्नहरूलाई कारबाहीको सिफारिस गरेर प्रतिवेदन संसदबाट पारित भएपछि बास्कोटाले यस्तो बताएका हुन्। पूर्व मन्त्री गोकुल बास्कोटाले राजनीतिक सौदाबाजी नभई जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने दावी गरेका छन्। यस अगाडि लामिछाने दोस्रो पटक निर्वाचित भएको संकेत गर्दै उनले चितवनका नेता पनि जनता पनि कति जाँगरिला चुनावको तयारी हालतमा बस्न सक्ने भन्दै व्यङ्ग्य गरेका छन्। चितवनका नेता पनि जनता पनि कति जाँगरिला भन्ने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने उनले एक्स मार्फत भनेका छन्। कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभई जान्नेलाई छान्ने यो चान्स आउने हिउँदमै पुरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भन्या रहेनछ चितवनलाई। सांसद सूर्यबहादुर थापा नेतृत्वको छानबिन समितिले जीवी राई र छविलाल जोशी सँगै लामिछानेलाई जिम्मेवार ठहर गर्दा विभिन्न पक्षबाट विश्लेषण गरेर प्रतिवेदन तयार भएको छ। अन्तत रवि लामिछाने जेल जाने पक्का जस्तै छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारी रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले क्लियर चिट दिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै महामन्त्री शर्माले समितिले क्लिन चिट भनेर भरम नछर्नु भन्दै क्लियर चिटको वास्तविकता बुझ्न अपिल गर्दै प्रतिवेदनको गलत व्याख्या नगर्न आग्रह गरेका छन्। उनले भनेका छन्, प्रतिवेदनको यो सुस्पष्ट निर्णय बढाउ, भरम नछरौँ, बरु क्लियर चिट कटान गरेको छ। प्रतिवेदनले चिटको अर्थ बेइमानी अङ्ग्रेजीमा ज्ञाता मित्रहरूले बुझ्नुहुन्छ नै। संसदीय विशेष समितिले रवि लामिछाने सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको ठहर गर्दै प्रतिवेदन तयार पारेको छ। तर लामिछाने सहित रासपाका नेताहरूले भने समितिले आफूलाई क्लिन चिट दिएको भन्दै भरम फैलाएको विश्वप्रकाश शर्माले दावी गरेका छन्। नेपाली काङ्ग्रेसले चर्को रूपमा उठाएको रवि लामिछानेको सहकारी काण्डमा आफू दोषी ठहर नभएको भन्दै आफूले उन्मुक्ति पाएको रवि लामिछानेले बताउँदै आएका छन्। तर पछिल्लो समयमा भने उनीमाथि फेरि अर्को काण्ड मुछिन सक्ने देखिएको छ। रवि लामिछानेले क्लिन चिट नपाएको उनको दावी छ। क्लियर चिट भन्न मिल्छ, क्लिन चिट भन्न मिल्दैन, यो भरम जनतामा नफैलाउनुहोस्, शर्माले भने। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जानु गल्ती भएको स्वीकार गरेका छन्। पहिलो राष्ट्रिय भेलाको उद्घाटनमा बोल्दै सभापति लामिछानेले सरकारमा जानु गल्ती रहेको बताए। उनले सरकारमा जान हुँदैन थियो भन्ने कुरा आफूले अहिले आएर महसुस गरेको सुनाएका छन्। सभापति लामिछानेले 2/3 बहुमत नल्याउँदासम्म रासपा बनाउने अभियानमा निरन्तर जोडिन आग्रह समेत गरे। उनले आफूले पार्टीको नामदेखि सहकारी प्रकरणसम्म लडिरहनु परेको उल्लेख गर्दै पार्टी नेता कार्यकर्तालाई पनि जस्तोसुकै परिस्थितिमा दृढतापूर्वक लडिरहन आग्रह गरेका छन्। उनले इलाममा सङ्गठन र रणनीति बनाउन नसक्दा आफूहरू हारेको स्वीकार गर्दै आगामी 2084 को निर्वाचनमा बहुमत ल्याउने गरी क्रियाशील हुन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सरकारमा गएर ठुलो भुल भएको भन्दै रवि लामिछानेले आफूहरू सरकारमा जान नहुने स्वीकार समेत गरे। पछिल्लो समयमा चारैतिरबाट घेराबन्दीमा परेका लामिछानेलाई यतिखेर सहकारी ठगी प्रकरणमा मुछेको आरोप लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको राष्ट्रिय भेला हिजोदेखि काठमाडौँ प्रज्ञा भवनमा सुरु भएको छ। बुधबारसम्म चल्ने भेलाको पार्टी सभापति रवि लामिछाने र पदाधिकारीले घन्टी बजाएर उद्घाटन गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजबुल्लाका सदस्यहरूले सञ्चारका लागि प्रयोग गर्ने ह्यान्डहेल्ड पेजर विस्फोटबाट एक बालिका बालकसहित 9 जनाको।